मायादेवीको प्रस्तुतिमा राजु र खेम घुमेपछि दर्शकबाट खरो प्रतिक्रिया। न सुर छ न ताल छ, भाग्य त लिएर आएको हो। र अर्कोतिर भोइसमाथि नै प्रश्न उठिएको छ, यो सबै टिआरपीको लागि त होइन? मायादेवी सिंह ठकुरीको प्रस्तुति के साँच्चै नराम्रो थियो त? कोचले चेयर मायाले घुमाए कि दयाले? आउनुस् हेरौँ।
गाउँ छोडी लुक्न सहर देखा छैन।
कहिलेकाहीँ एउटा सपनाले मान्छेलाई कति टाढासम्म लैजान सक्छ। कहिलेकाहीँ एक अर्डिनरी आवाज हजारौँ आलोचना भन्दा ठुलो बन्छ। आज हामी कुरा गर्दैछौँ कालीकोटकी मायादेवी सिंह ठकुरीको, जसले भोइसको स्टेजमा मात्र गीत गाएनन्, दुःखको इतिहास, सङ्घर्षको आवाज, ग्रामीण पीडाको प्रतिध्वनि बोकेर आइन्।
राजधानीले बिर्सेछ मेरा गाउँको बाटो, कि नेपाली होइन र म होइन एउटै माटो।
मायादेवीको प्रस्तुति सकिन साथ फेसबुक, टिकटक, युट्युबभरि एउटै प्रश्न उर्लियो, टिआरपीको लागि घुमे, न सुर न ताल, यस्तो आवाजमा चेयर टर्न, राम्रो गाउनेलाई इग्नोर, कोचहरूले के देखे? दर्शकको खरो टिप्पणीहरू देखियो, सुरताल पनि छैन, भोइसको बिचमै टिआरपी मेसिन, यो त सिम्पेथी टर्न हो। भोइसको स्टेजमा यति फ्रेस, यति र आवाज धेरै पछि सुने, तर दर्शक भने असन्तुष्ट। र होस् तर भोइस हो, यहाँ ट्यालेन्ट चाहिन्छ भन्ने तर्क। के मायादेवी सिंह ठकुरीको प्रस्तुति साँच्चै नराम्रो थियो त? उनी पहिलो पटक माइक समाउँदै थिइन्, पहिलो पटक यति ठुलो स्टेजमा उभिँदै थिइन्। पहिलो लाइनमै सुरु डगमगायो, तर बिस्तारै लाइनमा आयो। मायादेवीको आवाज टेक्निकली पर्फेक्ट भने होइन, तर साँचो, काँचो र भावनात्मक थियो।
फुल छैन अभाव चामल नुनको, आश्वासनले मात्रै टार्यो मैले लाएको गुमको।
कोच राजु घुम्नुमा कोच राजु भन्नुहुन्छ, Voice is not only about perfection, it is about potential. राजुले टर्न गर्दा मुहार चम्कियो। उनी ट्यालेन्ट भन्दा मनको कथा सुने। हाम्रा दुई कोचलाई पनि थाहा थिएन कालीकोटबाट 10 घण्टा हिँडेर 2 दिन बस चढेर 2 दिन जाममा बसेर आएको भनेर। राजु र खेमलाई पनि थाहा थिएन कहाँबाट कति दुःख गरेर आएको भनेर। विकट ठाउँको आवाज भनेपछि मनले नै मान्दैन, भाग्य नै किन नहोस् मानवताको जित भयो। त्यसैले यो टिआरपी होइन, मानवताको टर्न थियो।
केही कहीँ कहीँ धेरै कुरा ठाउँमा चाहिँ तपाईँको कमी कमजोरी छन् र पनि यो आवाजलाई राम्रो बनाउन सकिन्छ, यसलाई अझै निखार ल्याउन सकिन्छ।
कल्पना गर्नुहोस्, जुन स्थानमा बिजुली छैन, इन्टरनेट छैन, कहिलेकाहीँ खानपिन पनि दिनमा एकचोटि, त्यही गाउँबाट एउटा युवती आफ्नो गाउँको पीडा बोकेर भोइसमा गीत गाउन चाहन्थिन्। त्यसका लागि 10 घण्टा पैदल यात्रा, निरन्तर 5 दिन बस, 2 दिन जाममा बसे, यसरी 7 दिनको यात्रा गरे। मैले सोधेँ किन? भन्छन्, मेरो गाउँको आवाज पुर्याउन, म जस्तै मान्छे पनि सपनासम्म पुग्न सक्छ भनेर देखाउन। यही नै भोइसको वास्तविकता हो। यो स्टेजमा केवल सिङ्गर होइन, यो गाउँघरको कथा पनि हो।
मलाई सुक्खा रोटी छैन तिमीलाई अनेक व्यञ्जन, गाउँ गाउँमा सिंहदरबार आयो अरे भन्छ।
उनले स्टेजमा गाइन्, रेलको बाटो पुग्दैछ अरे। पहिलो लाइनमै सुर तलमाथि भयो, तर बिस्तारो आफै बसिन्। यो आवाज काँचो थियो तर फेक भने थिएन। कोच मेलिनाको रियाक्सन यस्तो थियो, कति माया लाग्छ मायादेवीको आवाज भन्दा पनि ठुलो मन। प्रमोद सरले देउडा गीत गाउन लगाए र त्यही उनको ओरिजिनालिटी झल्कियो। त्यति बेला दर्शकको टिप्पणी उल्टियो र भोइस जोगाउँदै लैजाने हो।
लाग्यो भन्दाखेरि चाहिँ एउटा त्यो भाग्य पनि हो जस्तो लाग्छ के, भले नानीले वाउ चाहिँ
होइन, यो चाहिँ एकदम अर्ग्यानिक भोइस हो
होइन, लक हो नि।
गाएन होइन, कुनै कुनै खत्रै गाउने पनि कहिलेकाहीँ मनलाई छुँदैन होइन।
के भन्छ र के अनि।
अब।
अन्तिममा मायादेवीले टिम खेम छानिन्। खेमले हात समाउँदै भने, हाम्रो टिममा काँचो तर साँचो ट्यालेन्ट जोडिए। उनी अब ब्याटल राउन्डमा टिम खेमबाट प्रस्तुत हुने पक्का भएका छन्। दर्शक यतिखेर दुई भागमा विभाजन भएका छन्। टेक्निकल पक्ष हेर्ने, सुर ताल डगमग, भोइस स्तरको दाबी अधुरो। अर्कोतिर जर्नी र रनिस हेर्ने, कसैले 10 घण्टा हिँडेर आउँदैमा टिआरपीको लागि उसले गाएको साँचो आवाजमा सपोर्ट गर्नुपर्ने। त्यसैले अहिले सोसल मिडियामा ह्यासट्याग चलिरहेको छ, #सपोर्टमायादेवी, #र भोकल अल्सो भोइस।
प्रेरणा, चमत्कार र सपना। सपना नदेख्ने मान्छे मरेको हो। सपनाले मान्छेलाई मार्दैन, सपनाले बाँच्न सिकाउँछ। मायादेवी सिंह ठकुरी सिर्फ एक प्रतिभा होइनन्, विकट गाउँको एक चमत्कार हुन् र आज भोइसको स्टेजले उनी जस्ता लाखौं मायादेवीलाई एक आशा दियो। हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
पनि लाग्यो भन्दाखेरि चाहिँ एउटा त्यो भाग्य पनि हो जस्तो लाग्छ के, भले नानीले वाउ चाहिँ
होइन, यो चाहिँ एकदम अर्ग्यानिक भोइस हो
होइन, लक हो नि।
गाएन होइन, कुनै कुनै खत्रै गाउने पनि कहिलेकाहीँ मनलाई छुँदैन।
क्या, के भन्छ र क्या।